निर्माण व्यवसायमाथि परेको संकट टार्न सरकारले सार्वजनिक खरिद ऐन तत्काल संशोधन गर्नुपर्ने देखिएको छ। विभिन्न समयमा सरकारले खरिद नियमावली 13औं पटक संशोधन गर्दा पनि व्यवसायीहरू मर्कामै परेको बताउँदै तत्काल सम्भव भए नयाँ ऐन ल्याउनु पर्ने वा खरिद ऐनलाई संशोधन गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। निर्माण क्षेत्रमा करिब 24,000 व्यवसायीको क्षेत्रमा 3 खर्ब 42 अर्ब रुपैयाँ लगानी छ। यो क्षेत्रबाट 20 लाखले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। तर यही क्षेत्रसँग अर्थ राख्ने सार्वजनिक खरिद ऐनले व्यवसायीहरूलाई मर्का पार्दै आएको छ। ऐनमा पूर्व तयारी बिना ठेक्का नगर्नु भनिएको छ। निर्माण स्थलमा पर्ने जग्गाहरूको अधिग्रहण नगरिकन, वनहरूको वातावरणीय प्रभाव मूल्याङ्कन EIA नगरिकन ठेक्का लगाउन नपाउने र यदि लगाएमा कारवाही हुने भनिएको छ। तर पनि सरकारी पक्षबाट प्रक्रिया नपुर्याई ठेक्का लगाइन्छ। ठेक्का भएर काम थाल्न लागेपछि उत्पन्न समस्या व्यवसायीकै थाप्लोमा पर्छ। यस्ता समस्याबाट समयमा काम सम्पन्न हुन नसकेको दोष पनि आफूहरूले पाउने गरेको व्यवसायीहरूको गुनासो छ।
निर्माण व्यवसायको कारणले गर्दाखेरि कुनै त्रुटि भयो, हानि नोक्सानी भयो भने ठेक्का तोड्ने त छँदैछ। ठेक्का तोडेपछि हाम्रो धरौटी जफत गर्ने पनि हामीसँग छँदैछ। तर त्यसको अलावा फौजदारी ऐन सरह कारवाही गर्ने भनेपछि यो त जन्म कैद जाने भयो र त्यो ऐन, त्यो फौजदारी ऐन सरह कारवाही गर्ने भनेर राखिदिएको छ। र त्यसभन्दा अलावा थुप्रै अरू अरू दोहोरो तेह्रो जुन कारवाहीका प्रोसेसहरू थपिदिएको छ।
निर्माण क्षेत्रका समस्यामा समाधान गर्न ऐनदेखि भुक्तानीसम्मका कुराहरूमा सरकारी पक्षबाट सुधार गर्नुपर्ने त देखिन्छ नै, तर समयमा काम सम्पन्न नगर्ने र काममा अनेक बहाना देखाउँदै पन्छिने निर्माण व्यवसायको शैली पनि परिवर्तन गर्न जरुरी छ। निर्माण क्षेत्र सरकारले भुक्तानी समयमा नगर्दा र ऐन संशोधन लगायतका कुराहरू सुधार नगर्दा समस्यामा परेको छ। व्यवसायीहरूले पनि ठेक्का लिने र काम सम्पन्न नगरी अलपत्र छाड्ने समस्या छ। त्यसैले यसमा सरकार र व्यवसायी दुवै पक्ष जिम्मेवार रहेको जानकारवालाहरूको बुझाइ छ।
डिजाइन एन्ड बिल्ड का विषयवस्तुहरू अनि त्यसपछि चाहिँ यो अन्य प्रोक्योरमेन्टमा पनि विभिन्न मेथडहरू आइसके। अहिले संसारमा चाहिँ अन्य मेथडहरू पनि आइसके। अनि अहिले चाहिँ के हाइब्रिड एन्युटी मोडेल लगायतका विषयवस्तु पनि आए। अनि त्यसले गर्दाखेरि चाहिँ ती सबै चिजहरूलाई राम्रो गरी समेटेर हाम्रो ऐन ल्याउनु पर्ने एउटा विषयवस्तु।
नेपालमा प्राय आयोजनाको ठेक्का अवधि 2-3 वर्ष अर्थात् छोटो समयको मात्रै हुने गरेको छ। पहाड, दुर्गम र अप्ठ्यारो स्थानको सडक निर्माणको काम पनि तराई र समथर भूभागकै समय अवधिमा निर्माण सम्पन्न गर्नुपर्ने समय तोकिएको हुन्छ। तराईको समथर ठाउँमा काम गरे जस्तो पहाडमा सजिलो हुँदैन, जसले गर्दा एउटै समय दुवैतिर दिइए पनि पहाडी क्षेत्रको भौगोलिक बनावटले तोकिएकै समयमा काम गर्न व्यवसायीलाई गाह्रो हुने गर्दछ। यस्तो कारण पनि निर्माण क्षेत्रमा समस्या देखिने गरेको छ। त्यसैले सरकारले भौगोलिक अवस्था र परिस्थितिलाई समेत बुझेर व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिने खालको ऐन बनाउनु पर्ने आवश्यकता रहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलको साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट। सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।